नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र डिसेबिलिटी राइट्स फन्डको सहयोगमा कोशिश, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सिस नेपाल तथा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले मानसिक स्वास्थ्य सम्बन्धी एउटा सामग्री लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिहरू पनि रहने नै छन्। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। अहिले हामी संसारभर नै साताव्यापी रूपमा विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहेका छौँ। मानसिक स्वास्थ्य समस्या पहिचान गर्न सकिने तथा चिकित्सकीय रूपमा थाहा पाउन पनि सकिने अवस्था हो। तर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले समाजमा विद्यमान विभिन्न अवरोधहरूसँग सामना गर्नुपर्ने अवस्था आएमा भने मानसिक स्वास्थ्य समस्या मात्र नभएर मनोसामाजिक अपाङ्गता सिर्जना हुन्छ। वास्तवमा नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा मानसिक स्वास्थ्य एक स्वास्थ्य समस्या हुनुभन्दा पनि मानसिक स्वास्थ्य सवालसँग जोडिएका अवरोधहरूको समस्या हो, जसले गर्दा मानसिक स्वास्थ्य समस्या अनुभव गरेका व्यक्तिहरूले सामाजिक कलङ्कको सामना गर्न परिरहेको छ र वास्तवमा त्यही नै अपाङ्गता हो। त्यसैले मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनका लागि विश्व स्वास्थ्य संगठनको आह्वानमा प्रत्येक वर्षको अक्टोबर 10 तारिकलाई मानसिक स्वास्थ्य दिवसका रूपमा मनाइने गरिन्छ र यसलाई विभिन्न कार्यक्रमहरू गरेर अन्तर्राष्ट्रिय रूपमा नै एक सातासम्म भव्य रूपमा मनाउने गरिन्छ। मानसिक स्वास्थ्यबारे खुलेर कुरा गर्न तथा मानसिक स्वास्थ्य समस्यामा रहेकाहरूप्रतिको विभेद र लालछना हटाउनको लागि जनचेतना फैलाउन यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसैले आज हामीले विश्व मानसिक स्वास्थ्य दिवसको साताव्यापी सन्दर्भ पारेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने उद्देश्य अनुरूप एउटा सामग्री लिएर आएका छौँ। कार्यक्रमको पहिलो चरणमा हामी साथी भूमिकला पौडेलले तयार पार्नुभएको मानसिक स्वास्थ्य सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
प्रत्येक वर्ष अक्टोबर 10 को दिनलाई संसारभर विश्व मानसिक स्वास्थ्य दिवसको रूपमा मनाइँदै आएको छ। विश्व मानसिक स्वास्थ्य महासंघले पहिलो पटक सन् 1992मा विश्व मानसिक स्वास्थ्य दिवस मनाएको थियो। त्यसपछि विश्व स्वास्थ्य संगठनको आह्वानमा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनका लागि हरेक वर्षको अक्टोबर 10 तारिकलाई मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिन्छ। त्यसैले सधैँझैँ यस वर्ष पनि नेपाल लगायत विश्वभरि नै यो दिवसलाई साताव्यापी रूपमा विविध कार्यक्रमहरू गरी मनाइयो। यस वर्ष विश्व स्वास्थ्य संगठनले तय गरेको अन्तर्राष्ट्रिय नारा "Make mental health and well-being for all a global priority" तथा हाम्रो राष्ट्रिय प्राथमिकता सबैका निम्ति मानसिक सुस्वास्थ्यको व्यवस्था भन्ने राष्ट्रिय नाराका साथ विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको छ। मानसिक स्वास्थ्यको महत्त्वलाई सबै समक्ष उजागर गरी मानसिक स्वास्थ्यलाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनमा सबैको ध्यान आकृष्ट गर्नका लागि यस दिवसको अत्यन्त ठूलो महत्त्व रहेको पाइन्छ। त्यसैगरी मानसिक स्वास्थ्यबारे खुलेर कुरा गर्न तथा मानसिक स्वास्थ्य समस्यामा रहेकाहरूप्रतिको विभेद र लाञ्छना हटाउनका लागि जनचेतना फैलाउन पनि यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस सम्बन्धमा बताउनुहुँदै वरिष्ठ मनोचिकित्सक डाक्टर वासुदेव कार्की।
मानसिक स्वास्थ्यको विषय जनस्वास्थ्यको महत्त्वपूर्ण सवाल रहेको र यो विषयमा चाहिँ हरेक नागरिक सचेत रहनुपर्ने र जानकार रहनुपर्ने स्वास्थ्यका सवालमा पनि, र यदि रोग लागिहाल्यो भने पनि यसलाई उहाँहरूले समयमा उपचारको लागि सम्बन्धित ठाउँमा सम्पर्क गर्नुपर्ने र परिवार समुदायले यस्ता रोगहरूमा जोडिएका अन्धविश्वास र भ्रम हटाउनु पर्ने अहिलेको तत्काल आवश्यकता भएको कारणले गर्दा हामी विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको यो दिनलाई सम्झना गर्छौँ र वर्षभरि मानसिक स्वास्थ्य प्रवर्धन, रोग लागेका व्यक्तिहरूको उपचार, उहाँहरूको आत्मविश्वास वृद्धिका लागि अभियानका ढङ्गले काम गर्छौँ। विशेषतः जति बेला हामी कुनै पनि स्वास्थ्यको विषयलाई जनस्वास्थ्यको समस्या भन्छौँ, यसको चाहिँ जनस्वास्थ्यको स्तरमा व्यापकता ज्यादा हुन्छ भन्ने कुरा बुझिन्छ र जनस्वास्थ्यको समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि रोगको बारेमा र स्वास्थ्यको बारेमा आम धारणामा सचेतना ल्याउनु पर्ने, त्यो सँगसँगै मानसिक स्वास्थ्यको प्रवर्धन गर्नुपर्ने, मानसिक स्वास्थ्यलाई सुदृढ र सुस्वास्थ्यको बारेमा सबैले सहकार्य गर्नुपर्ने एउटा सवाल रहन्छ। अर्को भनेको व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या हुन सक्ने सम्भावनाहरू र जोखिमहरूलाई समयमा नै पहिचान गरेर त्यसलाई रोकथाम गर्नुपर्ने सवाल रहन्छ। त्यसपछि रोग लागिहाल्यो भने समयमा नै पहिचान गरेर उपचारको व्यवस्था गर्नुपर्ने, कतिपय रोगलाई लामो समयसम्म उपचार चाहिनेहरूको लागि पुनर्स्थापनाको सम्म कार्यक्रम गर्नुपर्ने, सम्पूर्ण यावत सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सबै तहमा सचेतना अभिवृद्धि गर्नका खातिर हामी एउटा खास दिनलाई मानसिक स्वास्थ्य दिवसको रूपमा मनाउने गर्छौँ। सबै व्यक्ति, समाज, समुदाय, मिडिया लगायतका वर्गहरूमा यो विषय त्यति ठुलो चर्चा र चासोको विषय नभइरहेको परिस्थिति थियो। तर यही विषयलाई अलि बढी छलफलमा ल्याउनको लागि, अलि बढी सबैको चासो र समस्याको विषय हो भनेर बहस गर्नको लागि नै हामीले यो विश्वव्यापी रूपमा यो दिनलाई अलिक विशेष ढङ्गले स्मरण गर्छौँ र सँगसँगै वर्षभरि हामी अभियानको रूपमा यो विषय केन्द्रित छलफल सञ्चालन गर्छौँ। त्यसैले गर्दा भर्खरै आएर जति बेला यो विषयमा चाहिँ विश्वव्यापी रूपमा एउटा आम धारणा विकास भयो, यसलाई कुनै दिन अक्टोबर 10लाई चाहिँ सन् 1992बाट खास मानसिक स्वास्थ्यको दिन भनेर स्मरण गरौँ भन्ने जुन विश्वव्यापी अवधारणा रह्यो त्यो अनुसारका नाराहरू पनि तय गरिन्छन्, त्यो नारामा सम्बन्धित रहेर कार्यक्रम सञ्चालन गर्छन्। त्यसैले हाम्रो देशमा पनि विगत केही वर्ष यता यो विषयमा अलि बढी सबैको चासो, अलि बढी व्यापकता पाएको र छलफल र बहस बढ्दै गएको देखिएको छ। हो, यो सार्थक पहलको लागि नै सुरुवात गरिएको प्रयास हो। त्यसैले गर्दा यसमा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका निर्वाह गर्नु अनिवार्य रहन्छ। हजुर, यो दिवसले चाहिँ आम तहमा सचेतना अभिवृद्धि गर्छ, जसले गर्दा मानसिक स्वास्थ्यको पनि प्रवर्धन गर्न सकिन्छ, मानसिक रोगहरूलाई रोकथाम गर्न सकिन्छ। यदि रोग लागिहाल्यो भने त्यसलाई पहिचान गर्न आम नागरिकहरू र त्यहाँ समुदायमा रहेका स्वास्थ्यकर्मीहरू त्यो विषयमा प्रष्ट रहन्छन्। यसरी पहिचान भएको बिमारीहरूलाई, समस्याहरूलाई उपचारको लागि नेपाल सरकारले औषधिको व्यवस्था सँगसँगै मनोपरामर्शदाताको व्यवस्था गर्छ र कतिपय व्यक्तिहरूलाई समुदायमा सन्चो भएन भने माथिल्लो तहसम्म प्रेषणको व्यवस्था गरिन्छ र उपचार लामो समस्या चाहिने व्यक्तिहरूलाई चाहिँ पुनर्स्थापनाको सम्म कार्यक्रम राखिन्छ भन्ने कुरा चाहिँ हामी सबै तहमा यस्तो उही ढङ्गले चाहिँ यो विषयमा सचेतना अभिवृद्धि गर्न चाहन्छौँ।
मनोवैज्ञानिक, आर्थिक, सामाजिक, जैविक, प्राकृतिक विपद आदिका कारण व्यक्तिको मनका भावना, विचार वा सोचाइमा आउने विचलनका कारण व्यक्तिको भावनात्मक, संवेगात्मक, सामाजिक तथा व्यवहारिक परिवर्तन हुन्छ, जसलाई मानसिक स्वास्थ्य समस्या भनिन्छ। यस्तो समस्या भएको व्यक्तिको भावना, सोचाइ र व्यवहार सामान्य मान्छेको भन्दा फरक हुन सक्दछ। मानसिक स्वास्थ्य समस्याको कारणले व्यक्तिको दैनिक क्रियाकलाप, व्यवहार तथा सम्बन्धमा असर पुर्याउँदछ। त्यसैगरी मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिको वैयक्तिक, पारिवारिक, सामाजिक, आर्थिक पक्षमा पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा समेत प्रभाव पर्दछ। हाम्रो समाजमा मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई कलङ्क, बोझ तथा सामाजिक भारको रूपमा हेर्ने गरिन्छ। त्यसैले उनीहरू समाजमा आफ्ना समस्या लुकाउन बाध्य हुने गर्दछन्। तर यो समस्यालाई लुकाएर राख्ने हो भने यसले झनै नकारात्मक रूप लिने गर्दछ। मानसिक स्वास्थ्य समस्या तनावजन्य वातावरण, हिंसा, विभेद जस्ता कारणहरूबाट देखिने गर्दछ। यो जीवनको जुनसुकै कालखण्डमा हुन सक्ने तथा जोसुकैलाई पनि हुन सक्ने समस्या भएकोले यसलाई सामान्य रूपमा लिएर आवश्यक व्यवस्थापन गर्नुपर्दछ, जसमा परिवारजन, आफन्त तथा साथीभाइहरूको सहयोग, आवश्यक मनोविमर्श तथा चिकित्सकीय उपचारको अत्यन्तै ठूलो भूमिका रहन्छ। यस सम्बन्धमा बताउनुहुँदै कोशिश संस्थाका मनोविद सङ्गीता लौडारी।
त्यो चाहिँ एकदमै ठुलो परिवार तथा समुदाय, साथीभाइको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। कस्तो व्यक्ति हुनुहुन्छ, पहिला औषधि खाँदै गरेको व्यक्ति हुनुहुन्छ कि अथवा भर्खरै समस्या सुरु भएको व्यक्ति हुनुहुन्छ, हामीले त्यो पनि याद गर्नुपर्ने हुन्छ। त्यसमा उहाँहरूलाई चाहिँ हामीले अवहेलना गर्ने होइन, नराम्रो वचनहरू प्रयोग नगरिकन स्नेहपूर्ण व्यवहारहरू गर्ने। त्यसपछि उहाँहरूको चाहिँ सानो सानो कामलाई पनि हुन्छ नि, कति राम्रो गर्नु भएको छ भनेर एउटा तारिफ गरिदिने होइन। अनि उहाँहरूको मेनली चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ उहाँहरूको कुराहरूलाई सुनिदिने। अब होइन जहिले पनि यस्तै गर्छ यस्तै व्यवहार गर्छ भनेर चाहिँ वास्ता नगर्ने होइन कि उहाँहरूको कुरालाई चाहिँ हामीले सुनिदिनुपर्छ। अनि उहाँहरूका महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले नोट डाउन पनि गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ उहाँहरूको चाहिँ सानो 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 गल्तीहरूलाई पनि नऔँलाउने के कि अब कुनै कामहरू गर्दै हुनुहुन्छ भनेपछि राम्रो गरिरहनु भएको छ अझै राम्रो गर्नुहोस् भन्ने। अब काम गर्ने क्रममा कुनै कुनै गल्ती भयो भने पनि त्यो गल्तीलाई औँलाएर र तिमीले यस्तो गर्यौ उस्तो गर्यौ भने जस्तो पनि नगर्ने। अनि त्यस्तो कहिलेकाहीँ चाहिँ उहाँहरूले अब यस्तो मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरू चाहिँ असामान्य व्यवहारहरू देखाउन सक्नुहुन्छ। त्यस्तो व्यवहारहरू देखाए पनि उहाँहरूलाई चाहिँ दोषी नठहराउने, यो चाहिँ एउटा समस्याले हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यसै गरेर चाहिँ अब नियमित औषधि खाँदै गर्नुभएको सेवाग्राही हुनुहुन्छ भने चाहिँ हामीले उहाँलाई चाहिँ औषधि नियमित खानुपर्छ भनेर चाहिँ अलिकति प्रेरणा दिने होइन। अनि औषधि खाने परिवारकै सदस्य हुनुहुन्छ अथवा नजिककै व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ औषधि खाने टाइमहरू पनि उहाँलाई सम्झाइदिने हामीले गर्नुपर्ने हुन्छ होइन। अनि उहाँहरूको इच्छा क्षमता अनुसार उहाँलाई कामहरूमा लगाउने, केही केही काममा चाहिँ उहाँलाई व्यस्त राख्नुपर्ने हुन्छ। र यदि भर्खरै समस्या सुरु भएको छ भने पनि उहाँहरूको के छ कस्तो छ उहाँको अवस्थाको बारेमा बुझिदिने। त्यसै गरेर चाहिँ अब उहाँलाई के छ त मनोविमर्शको आवश्यकता हो भने चाहिँ नजिकमा हुनुभएको स्वास्थ्य चौकीहरूमा जाने होइन। अनि स्वास्थ्य स्वयंसेविकाको थ्रुबाट चाहिँ मनोविमर्शकर्ताहरू पत्ता लगाउने, मनोविमर्शकर्ताकोमा गएर चाहिँ उहाँलाई कुराकानी गर्न प्रोत्साहन गर्ने। र एकदमै अब अवस्था अलिकति गाह्रो छ, अझै थप उहाँलाई चाहिँ केही सहयोग चाहिन्छ भन्ने भयो भने चाहिँ हामीले मनोचिकित्सकको पनि उहाँ आवश्यकता पर्न सक्छ होइन। हामीले मनोचिकित्सकको पनि लैजानु पर्ने चाहिँ हुनसक्छ। मेनली चाहिँ उहाँहरूको आत्मसम्मानमा ठेस पुग्ने कुराहरू पनि केही गर्नु हुँदैन। त्यसै गरेर चाहिँ सामूहिक क्रियाकलापहरूमा पनि हामीले उहाँलाई चाहिँ रोक नगरिकन सबै सामूहिक क्रियाकलापमा चाहिँ अन्य व्यक्ति सरह चाहिँ सहभागी हुने अवसर चाहिँ हामीले उहाँलाई दिनुपर्ने हुन्छ। अब के छ भन्दा चाहिँ जो पनि सेवाग्राही हुनुहुन्छ जसले चाहिँ अलिकति फ्यामिली सपोर्ट राम्रो पाउनु भएको छ, केही नभए नि भनौँ न सधैँ सबै ठाउँमा मनोविमर्शकर्ताहरू उपलब्ध हुन पनि सक्नुहुन्न होइन। त्यो अवस्थामा चाहिँ एउटा फ्यामिलीले मात्रै पनि कुरा सुनिदिने कि अथवा मिल्ने साथीले मात्रै कुरा सुनिदिएको भए पनि उहाँहरूको समस्या चाहिँ के हदसम्म कम भएको छ। मानसिक समस्यामा चाहिँ के हुन्छ भन्दा पहिलो अवस्था भनेको परिवार नै हो कि हाम्रो जसले हामीलाई माया गर्नुहुन्छ, जसले केयर गर्नुहुन्छ, जसले हाम्रो कुरा सुनिदिन्छ, पहिलो प्राथमिकता भनेको चाहिँ परिवारको सपोर्ट एकदम धेरै ठुलो जरुरी छ। त्यसपछि टोल छिमेकको सपोर्ट, त्यसपछि साथीभाइको सपोर्ट, त्यसपछि चाहिँ हामी मनोविमर्शकर्ता र मनोचिकित्सकको पनि सपोर्ट जरुरी देखिन्छ यसमा चाहिँ।
विश्व स्वास्थ्य संगठनले जुन 2022मा प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वमा हरेक 4 जना मध्ये 1 जनामा मानसिक स्वास्थ्य समस्या हुने गरेको कुरा उल्लेख छ र आधाभन्दा बढी मानसिक स्वास्थ्य समस्या 14 वर्षभित्र सुरु हुने र 24 वर्षको उमेरसम्म 75% मानसिक स्वास्थ्य समस्या देखिसकेको हुने जनाएको छ। त्यसैगरी राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले सन् 2020मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा 13 देखि 17 वर्षको उमेर समूहमा जनसङ्ख्याको 5.2% र सोभन्दा माथिका व्यक्तिहरूमा 10%मा कुनै न कुनै खालको मानसिक स्वास्थ्य समस्या रहेको जनाएको छ। गरिबीको अवस्थामा रहेका व्यक्तिहरू, घरेलु तथा लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरू, अल्पसंख्यक समूहमा रहेका व्यक्ति तथा मानव अधिकार उल्लङ्घन तथा विभेदमा परेका व्यक्तिहरू, द्वन्द्वबाट प्रभावित व्यक्ति तथा प्राकृतिक विपदमा परेका व्यक्तिमा मानसिक स्वास्थ्य समस्याको जोखिम अन्य व्यक्तिको तुलनामा अझ बढी हुने विज्ञहरूको भनाइरहेको छ। बेलैमा आवश्यक उपचार तथा उचित परामर्श पाएमा मानसिक स्वास्थ्य समस्यालाई निको पार्न सकिन्छ। नेपालमा हरेक वर्ष मानसिक स्वास्थ्य समस्या बेहोर्नेको संख्या दिनानुदिन बढ्दै गएकोले सरकारी स्तरबाट यसलाई सोही अनुसार सम्बोधन तथा व्यवस्थापन गर्नु अत्यन्तै जरुरी देखिन्छ। त्यसैले यसतर्फ हाम्रो आवश्यकता अनुसार सरकारलाई घचघच्याइरहनु पर्ने आवश्यकता रहेको बताउनु हुँदै फेरि पनि वरिष्ठ मनोचिकित्सक डाक्टर वासुदेव कार्की।
सरकारले गर्ने प्रयास र पहल त एउटा बजेटको व्यवस्था गर्ने, कार्यक्रम तयारी गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि कार्यविधि निर्देशिकाहरू तयार गर्ने एउटा तहको काम हुन्छ, जसमा चाहिँ धेरै जसो विज्ञहरूसँगको सहकार्यमा नेपाल सरकारले गरिरहेको छ र यो अझै पनि गर्दै रहनेछ। तर सबभन्दा समस्या के देखिन्छ भन्दा मानसिक स्वास्थ्यको सवाल त समुदायमा रहेका व्यक्तिहरूले बुझ्नुपर्छ। समुदायमा रहेका व्यक्तिसँग सम्बन्धित रहेर स्वास्थ्यको कार्यक्रम बनाउने र त्यसलाई कार्यान्वयन गर्ने व्यक्तिहरू र त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूले बुझ्नुपर्छ। त्यसैले गर्दा समस्या आम रूपमा के भन्दा अहिलेसम्म हामीले बुझिरहेको स्वास्थ्य त्यो व्यक्ति विशेषले होस् अथवा स्वास्थ्य सेवा प्रदायकले होस् अथवा कार्यक्रम बनाउने सरकारी निकायले होस् अथवा यसलाई गभर्न गर्ने, यसलाई निर्देशित गर्ने विभिन्न खालका नीति नियम बनाउने नीति निर्माताहरू सबैले पनि स्वास्थ्य भन्ने बित्तिकै यो विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्यको परिभाषाको एउटा मात्रै भाग शारीरिक भनेर मात्रै बुझ्यौँ हामीले। तर हामीले यो सँगसँगै यो परिभाषा सन् 1948 को परिभाषामा मानसिक स्वास्थ्यको कुरा र सामाजिक स्वास्थ्यको सन्तुलनको कुरालाई अत्यन्तै महत्त्वका साथ प्रष्ट ढङ्गले उल्लेख गरेको भन्ने कुरा नै हामीले भुलिरहेका छौँ। त्यसैले गर्दा यो विषयमा बहस चाहिँ हामीले सरकारी तहमा जस्तै हामी कार्यक्रम बनाउँछौँ, बजेट निर्धारण गर्छौँ, कार्यान्वयन गर्छौँ, त्यो तहमा हुनु जति जरुरी छ त्यही ढङ्गले तल्लो तहमा जसले चाहिँ यो डिमान्ड क्रिएट गर्छ होइन, यो सेवाको आवश्यकता र औचित्यको बारेमा प्रश्न गर्छ, त्यसको खोजी गर्छ, त्यसको लागि सरकारी निकायलाई तत्पर गर्नलाई सधैँ घचघचाइरहन्छ, त्यो तहमा रहने उपभोक्ताको तहमा रहने आम नागरिकको तहमा रहने आम नागरिकको चेतनालाई अभिवृद्धि गर्नको लागि उहाँहरूको तर्फबाट पैरवी गर्ने समाजका विद्युत वर्गहरू होलान्, त्यहाँका शिक्षक होला, त्यहाँको स्वास्थ्यकर्मी होला, महिला स्वास्थ्य स्वयंसेविका होला, नागरिकको एउटा आम सञ्चारको क्षेत्र होला, त्यो सम्पूर्णले चाहिँ एक सरो डिमान्ड क्रिएट गर्नु पर्यो। नागरिक तहमा यो समस्यामा चाहिँ वास्तवमा सेवा अनिवार्य छ, चाहिएको छ, यो सेवाको आवश्यकता छ भन्ने कुराको त्यहाँबाट माग बढाउनु पर्यो। त्यो माग अनुसारको चाहिँ सरकारी निकायले कार्यक्रम बनाउने, विभिन्न खालका जनशक्ति विकास गर्ने, बजेटको व्यवस्था गर्ने र त्यस्तै कार्यान्वयनको लागि पहल कदमी गर्ने, यो एउटा मागको तहबाट पनि उही ढङ्गले आउनु पर्यो र अर्को यसलाई सप्लाई गर्ने, परिपूर्ति गर्ने तह पनि उत्तिकै जिम्मेवार रहन सक्यो भने वास्तवमा मानसिक स्वास्थ्यको क्षेत्रमा धेरै काम गर्न सकिन्छ। अहिले त कस्तो छ भन्दा हामी माथिल्लो तहमा सरकारी निकायले चाहिँ मागलाई पुरा गर्नको लागि औषधि पनि खरिद गर्ने, कार्यक्रम पनि गर्दै जाने, तर त्यो तल्लो तहबाट जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो समस्या मानसिक स्वास्थ्य समस्या हो भन्ने कुराको जानकारी नै नहुने, उहाँहरूको माग नै नरहने हुँदाखेरि चाहिँ भइरहेका र उपलब्ध भएका साधन स्रोत र जुन समय छ त्यो चाहिँ सही ढङ्गले सदुपयोग नरहेको अवस्था चाहिँ अहिले प्रस्तुत देखिन्छ। के कुरा नागरिक सचेत रहनु पर्यो, तर नागरिकको तहबाट यो अवस्था चाहिँ मेरो मानसिक स्वास्थ्यको समस्या हुन सक्छ, यति बेला चाहिँ मैले स्वास्थ्यका विभिन्न निकायबाट सेवा लिनुपर्छ भन्ने कुराको चाहिँ जानकारी हुनु पर्यो। त्यसरी उहाँहरूको आवश्यकता, उहाँहरूको माग बढ्ने बित्तिकै नेपाल सरकारले विभिन्न ढङ्गले त्यसलाई सम्बोधनको लागि आफ्ना जनशक्ति परिचालन गर्नेदेखि त्यसको व्यवस्था गर्ने, विकास गर्ने सम्पूर्ण काम गरिरहेको छ। यसलाई अझ बढी बढाउने काम गर्छ।
नेपालमा विगत केही वर्षदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा विभिन्न क्षेत्रबाट केही सकारात्मक प्रयासहरू भइरहेको भए तापनि यी प्रयासहरू सम्पूर्ण जनताको मानसिक स्वास्थ्य कायम गर्न र त्यस्ता समस्या भएपछि आवश्यक पर्ने उपचारात्मक सेवाहरू सर्वसुलभ, गुणस्तरीय र सबै जनताको पहुँचका लागि भने पर्याप्त छैनन्। जनस्वास्थ्य ऐन 2075 र राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति र कार्ययोजना 2077 ले निर्देशित गरे अनुसार यसको प्रवर्धन, रोकथाम, विस्तार र निरन्तरताको लागि मेडिकल डाक्टर र अन्य स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरी हालको विद्यमान स्वास्थ्य सेवा प्रणालीमा मानसिक स्वास्थ्य सेवा एकीकृत गरी सहज, सर्वसुलभ, गुणस्तरीय र समान पहुँचका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारले नेतृत्वदायी भूमिका खेल्न अत्यन्तै जरुरी देखिन्छ। त्यसैगरी स्वास्थ्यकर्मीहरूको तालिम मार्फत सेवा प्रारम्भ गरिए पनि निरन्तरको सुपरभिजन र अनुगमन र औषधिको आपूर्ति नियमित नहुँदा मानसिक स्वास्थ्य सेवा त्यति प्रभावकारी हुन सकिरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य प्रवर्धन गर्नका लागि यस क्षेत्रमा देखिएका कमी कमजोरीहरूतर्फ सम्बन्धित निकायको तत्काल ध्यान जाने नै छ भन्ने अपेक्षासहित यसका लागि आवश्यक पहल कदमी गर्नुहुन हामी सेवा प्रदायक निकायलाई हार्दिक अनुरोध गर्दछौँ।
होइन है नवराज सर, अचेल अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता वा अङ्ग्रेजीमा डिफ्रेन्टली एबल्ड पिपल भन्नु हुँदैन कि क्या हो?
ल सपनाजी पनि अनि थाहा छैन, यस्तो शब्द प्रयोग गर्यो भने अचेल अपाङ्गता भएका व्यक्तिले कस्तो दुःख मान्छन्।
अनि के चाहिँ भन्नुपर्ने रहेछ सर, ठ्याक्कै सबैले बुझ्ने गरी?
अपाङ्गता भएका व्यक्ति नै भन्नुपर्ने रहेछ नि त। अनि अङ्ग्रेजीमा चाहिँ पर्सन विथ डिसेबिलिटिज भन्यो भने धेरै खुसी हुने रहेछन् नि।
हो, तपाईहरू पनि आजैदेखि अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता, विशेष क्षमता नभनी अपाङ्गता भएका व्यक्तिहरू भनेर भन्नुहोस् है।
म्याट्रिक्सको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्र।
आमा आमा, लौ न नि, मलाई के भयो? पिसाबमा त रातो रगत पो आयो त।
खै खै हेरौँ त। ओहो, तिम्रो योनिबाट त रगत बगेको छ। तिमीलाई त महिनावारी पो भएछ।
महिनावारी भनेको के हो आमा? के अब म अस्वस्थ र अपवित्र भएको हुँ? अब मैले के के गर्नुपर्छ त आमा?
महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो। महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन। समाजको मिथ्या र अन्धविश्वास मात्र हो। 9 देखि 16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ। हरेक 28 दिनमा योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्छ। महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी। यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ, डराउनु पर्दैन। तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। अनि नि महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नुपर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनि पनि धुनुपर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नुपर्छ। अनि नि छोरी, रगतमा आइरन बढाउन धेरै प्रोटिनयुक्त खानेकुरा पनि खानुपर्छ।
तपाई पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला। जनहितमा जारी सन्देश युएनडिपी को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल।
श्रोताहरू, यस कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि हाम्रो टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूले पठाउनु भएको सामग्रीहरूलाई हामी प्राथमिकताका साथ स्थान दिएर प्रसारण गर्नेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरू अहिले 96.1 मेगाहर्जमा रेडियो कान्तिपुरको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। साथै संसारभरि यहाँहरूले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि DHRC Nepal YouTube channel मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधिका साथमा साथी नवराज सोती।
इलामका 25 वर्षीय व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्ति सन्देश रामटेलले नेपालको पर्यटन प्रवर्धन एवं विश्वभर शान्ति फैलाउने उद्देश्यले पूर्व पश्चिम व्हिलचेयर यात्रा सम्पन्न गरेका छन्। उक्त यात्रा सम्पन्न गर्न 23 दिन लागेको रामटेलले बताएका छन्। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि उनीहरूको आवश्यकता अनुसारको पाठ्यपुस्तकको अभावमा अध्यापन गर्न शिक्षक शिक्षिकाहरूलाई समेत कठिन भइरहेको परिप्रेक्ष्यमा पाठ्यक्रम विकास केन्द्रको समन्वय र माइराइटको सहयोगमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि पाठ्यपुस्तक निर्माण भइरहेको मस्यौदा पुस्तकको पृष्ठपोषणका लागि उदयपुरमा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा केन्द्रीय तथ्याङ्क विभागसहित अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका अध्यक्ष ताराबदन सेदाईको अध्यक्षता एवं केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त परामर्श कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा प्रमुख जमुना मिश्र, केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदी, वर्तमान अध्यक्ष मित्रलाल शर्मा लगायतको आतिथ्यता रहेको थियो।
यदि तपाईलाई विगत 2 वा 2 हप्ताभन्दा बढी समयदेखि लगातार रूपमा भोक निन्द्रामा गडबडी हुने, मन खिन्न हुने, नकारात्मक सोचहरू आउने, मनमा धेरै कुरा खेल्ने, एक्लोपन महसुस हुने, चिडचिडापन महसुस हुने, मनोबलमा कमी हुने, हीनताबोध महसुस हुने, जीवनदेखि दिक्क लाग्ने, टाउको र जिउ दुख्ने जस्ता समस्याहरूले तपाईको दैनिकीमा असर पुर्याएको छ भने मनोविमर्श सेवा उपयुक्त हुन सक्दछ। मनोविमर्श सेवाको लागि कोशिश संस्थाको एनटिसी टोल फ्री नम्बर 1660 01 22 3 22 र एनसेल टोल फ्री नम्बर 9801571032 मा सम्पर्क गरी सहयोग लिन सक्नुहुनेछ। एनटिसी प्रयोगकर्ताले एनटिसी टोल फ्री नम्बरमा र एनसेल प्रयोगकर्ताले एनसेल टोल फ्री नम्बरमा फोन गर्दा शुल्क लाग्दैन। कोशिशद्वारा प्रदान गरिने मनोविमर्श सेवामा व्यक्त भावना तथा जानकारीहरू पूर्ण रूपमा गोप्य रहनेछन्।
होइन, यो राममायालाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र?
के भनेको यस्तो? बहु अपाङ्गता भएका बालबालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले।
ए,
अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4000को दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि।
उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर राममायालाई स्कुल लैजान सुरु गरिहाल्छु।
हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बालबालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
यहाँहरूलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पठाउन सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले disabilityvoice05@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रममा प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारानिधि प्याकुरेल, लोकनाथ दाहाल, नवराज सोती, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।